के साथीभाइ, तपाईँहरूसँग पनि यस्तो हुन्छ नि, काठको टुक्रा टुक्रीहरू उफ्रेको हुन्छ नि केही कामहरू गर्दाखेरि, क्या प्लाईको टुक्रा, काठको टुक्राहरू, के गर्नुहुन्छ तपाईँहरू? अब यो टुक्रा टुक्रीको चाहिँ काम छैन भनेर तपाईँले आगोमा लगाइदिनुहुन्छ या त फ्याँकिदिनुहुन्छ होला है। त्यसो नगर्नुहोस् है त। यसले पनि हामीले धेरैवटा दामी दामी जुगाड बनाउन सक्छ र तपाईँहरूले यो भिडियोलाई स्किप नगरी हेर्नुहोस् कि आज तपाईँहरूलाई काम लाग्ने एउटा दामी जुगाड बनाएर देखाउँदैछ यो टुक्रा टुक्री काठको। सबैभन्दा पहिला चाहिँ हामीले यसलाई एउटा मजाले मिलाएर ताछौँ है त। यस्तो प्रकारले ताचिदिनुहोस् र साथीभाइ बराबर साइजमा है, यसरी दुईटालाई बराबर बनाइदिनुहोस् है। अनि एउटालाई चाहिँ राखेर अर्कोलाई चाहिँ हामीले यति हेक्सोले तपाईँहरूले काटिदिनुहोस्। साथीभाइ, दुईपट्टिबाट यताबाट पनि यहाँ जति छिराउने चाहिँ होइन है, तपाईँहरूले यति ग्याप राख्नुपर्ने हुन्छ है। अब हँसिया लिएर यसरी चिरिदिनु पर्ने हुन्छ। तपाईँ हामीले यतिको बनाइदिनुहोस् है। यो यतिको भएपछि यसलाई एकछिन यतिकै राखेर है, अब यो छ नि अर्कोलाई चाहिँ हामीले यो छिर्ने गरी यहाँ दुलो बनाउनु पर्ने हुन्छ। यसलाई यसो दुलो बनाइदिनुहोस् है। अब यसलाई यति दुलो बनाइसकेपछि हामीले यहाँदेखि यसो छर्के काट्नुपर्ने हुन्छ भी सेपमा है, मुनिपट्टि पनि यस्तो प्रकारले है त। अब यसलाई मजाले मिलाइदिनुहोस् है। अनि यो तासतुस पारेर अलिक सफा गरिदिनुहोस् है त। ताचेर है, अब पुरा यसो सफा सुग्घर गर्दा ओर्दा यतिको चाहिँ भइसक्यो अब जुगाड चाहिँ है। अनि यसलाई पनि मैले यस्तो बनाइदिएको छु है त। अब तपाईँहरूले के सोच्दै हुनुहुन्छ होला है, अब यो चाहिँ यहाँबाट छिराउनु पर्ने हुन्छ है साथीभाइ। यस्तो छिराएको छ, यो के बनाएको भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ होला है। यो चाहिँ साथीभाइ यस्तो बनाएको है साथीभाइ। अनि यो ग्याप चाहिँ यहाँबाट मोबाइल चार्ज गर्नु पनि हुन्छ है, यहाँबाट चार्जर लगाएर चरक्कैसँगले। तपाईँहरूलाई कस्तो लाग्यो है यो जुगाड? काठको टुक्रा टुक्री हामीले किन फेर फाल्नु होइन, अब यस्तो अरू चिज पनि बनिन्छ यस्तो धेरैवटा है। तर अहिले चाहिँ सजिलो तपाईँहरूलाई अहिले छिटोको लागि चाहिँ मैले यो बनाएर देखाएको है त।